नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई म तपाईँहरूको समक्ष एउटा भाइरल भइरहेको तपाईँहरूको एउटा पेपर तपाईँहरूले देख्दैछ कि सबै जग्गा आज सबै प्रिन्ट यो मिडियाहरूतिरको भाइरल हुँदैछ कि जो त्यो अस्ति मान्छे एकजना खस्नु भएको छ, त्यो जो फ्लाइटमा आउनु भएको थियो त्यससँग फ्लाइटमा आउनुसँगको चाहिँ 10-11 जनाको नामको जो लिस्ट अहिले भाइरल हुँदैछ कि सोनादाको मान्छेहरू सोनादा टिएन रोडबाट चाहिँ यो एड्रेसहरू दिँदै रहेछ। त्यसको विषयमा कतिवटा मिसअन्डरस्ट्यान्डिङ भएको छ कि सायद त्यसले गर्दा हामीहरू त्यो ट्राभल एजेन्सीको मालिकसँग आज डाइरेक्ट अब कुराकानी गर्नुको लागि आएको छु। अब म डाइरेक्ट सोध्छु, तपाईँहरूको अब त्यस्तो मनमा केही भ्रम नहोस् होइन, तपाईँहरू साह्रै अब मिसअन्डरस्ट्यान्डिङमा नबस्नुहोस्। म सबै के रियल कुरा हो त्यो रियल कुरो जान्नुको लागि म यहाँ ट्राभल एजेन्सीको समक्ष आइरहेको छु होइन। तपाईँहरू अब उनकै मुखबाट सुन्नुहोस् कि के चाहिँ कहानी खास चाहिँ के थियो, मतलब यो चाहिँ न्युजको के मतलब छ, यो चाहिँ भाइरल भएको चाहिँ के हो सच्चाइ यो न्युजको बारेमा। हजुर, तपाईँ समक्ष म अब सोध्नु चाहन्छु दादा, यो चाहिँ के हो कहानी, यो चाहिँ पुरा भाइरल हुँदैछ, पुरा लगभग फैलिसकेको छ, यो चाहिँ के हो सच्चाइ, यसको बारेमा विशेष रूपमा अब हाम्रो दर्शकवृन्दलाई सम्झाइदिनुहोस् प्लिज।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई आइदिनु भएकोमा र यो कभर गर्नु एकदमै जरुरी थियो। जो हिसाबले सोनादामा यो भाइरल हुँदैछ एकदमै प्यानिक भइसक्यो। म यो जनता प्यानिक हुनु एकदम राम्रो कुरो होइन। त म तपाईँहरूको समक्ष एकदम छरपष्टै क्लियर राखिदिन्छु यो के हो। एक्चुअलमा यो जति छ यो आइडी चाहिँ मेरो हो। म सोनादाको ट्राभल एजेन्सी नौलो कम्युनिकेसन टिएन रोडमा मेरो अफिस छ। अन्त यो टिकट बुकिङ चाहिँ मेरोबाट भएको, मेरो आइडीबाट भएको हो, तर टिकट चाहिँ मेरोबाट डाइरेक्ट बुक भएको होइन। यस्तो जस्तो अब हाम्रो एक एउटा सबै जग्गा हाम्रो साथीभाइहरू हुन्छ, हाम्रो एजेन्सीको लाइनकोहरू हुन्छ। त एउटा चेन्नईको मेरो एउटा साथीले गो ट्राभल्स भन्ने साथीले यो सब मोटामोटी टिकट यसमा बुक गरेको छ। उसको काउन्टरबाट बुक भएको, यो मेरो काउन्टरबाट बुक भएको टिकट पनि होइन। त यसरी हेर्नुहोस्, अब तपाईँहरूले को एउटा प्रश्न आउँछ कि त्यसमा तपाईँको एउटै मान्छेको नाम नम्बर किन आयो?
हजुर।
यसमा 10वटा पेसेन्जर छ, 10वटा पेसेन्जरमा एकैजनाको नम्बर एकैजनाको नाम किन? यो टिकट जुन चाहिँ हो यो तपाईँको ग्रुप टिकट भनिन्छ यसलाई। यसमा एउटै पिएनआरमा यो 10जना मान्छेको बुक भएको, तर मान्छे सबै इन्डिभिजुअल हो, मान्छे एक अर्कोसँग कसैको केही सम्बन्ध छैन, टिकट मान्छे सब अलग अलग हो, तर पिएनआर चाहिँ एउटा हुनाले गर्दाखेरि टिकटमा के हुन्छ, एउटा पिएनआरसँग एउटै नम्बर हाल्ने जग्गा हुन्छ र एउटै एड्रेस हाल्ने जग्गा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 10वटा नम्बर नहालेर चाहिँ कम्पनीले के गरेको छ, डाइरेक्ट एजेन्सीको नम्बर हालिदिएको छ। भोलिको दिनमा कुनै त्यस्तो केही भइहाल्यो भने एजेन्सीसँग तपाईँहरूले सम्पर्क गर्नु सक्छ, त्यो उनीहरूको मोटिभले गर्दाखेरि चाहिँ एजेन्सीको नम्बर हालेको। तर यहाँ चाहिँ कतिवटा भुल भ्रान्तिले गर्दाखेरि मान्छेलाई पर्फेक्ट नलेज नभएकोले गर्दाखेरि यो 10वटा मान्छे 10वटा सब सोनादाको सब तपाईँको फ्यामिली, अब एउटा फ्यामिलीको हुनै सक्दैन। यसमा ब्राह्मण पनि छ, वाल्मिकी छ, हुसेन, हक, पुगलिया, अग्रवाल, भेराइटी माने सब समुदायको मान्छेहरू छ। त यो पनि तपाईँहरूले एउटा अलिकति बुझ्ने कोसिस गरिदिनुहोस्। त यसमा यस्तो छ, तपाईँको मेरोबाट चाहिँ जम्मा 11वटा टिकट बुक भएको छ मेरो आइडीबाट 11वटा टिकट बुक भएको छ, जसमध्ये दुईजना चाहिँ बङ्गलादेशकोहरू छ। बङ्गलादेशकोहरूको तपाईँको मोहम्मद अब्दुल वादिद भन्ने र एकजना मोहम्मद रिजानुल हक भन्ने, उहाँहरू बङ्गलादेशी हो, उहाँहरू बङ्गलादेश पुगिसक्नुभयो। एकजना बिना थुत्लुङ भन्ने एउटा लेडी रहेछ, उहाँ चाहिँ नेपालको हो, उहाँ नेपाल पुगिसक्नुभयो। अरू बाद बाँकीको मेरोमा नम्बर छ, दुईजनाको चाहिँ नम्बर दिएको थियो दुईजनाले, तर उनीहरूको नम्बर चाहिँ के भएर मिसम्याच भएछ क्या हो, तर उनीहरूको भोट कार्ड आधार कार्डको मेरोमा डिटेल छ। अन्त त्यो मैले सबै डिपार्टमेन्टहरूसँग साझा गरिसकेको छु। सोनादामा सोनादा थाना, जोरबङ्गलो थाना, एसपी अफिस, डिएम अफिस, तपाईँको फुड एन्ड सप्लाईमा, आइबी, डिआइबी, जति पनि डिपार्टमेन्ट यो कन्सर्न डिपार्टमेन्टहरू जति पनि छ सबैमा मैले गरिसकेको छु। अन्त उहाँहरूबाट पनि यही आश्वासन आएको छ कि ठिकै छ, आधार कार्डकोबाट उनीहरूको त्यो टेक्निकल हिसाबले उनीहरूले निकाल्नु सक्नुहुन्छ र त्यो मान्छेलाई ट्र्याकिङ गर्नु सकिहाल्छ।
डिटेल्स निकाल्छ भनेर, गर्छ।
अन्त तपाईँहरू एकदम अस्वस्थ बस्नुहोस्, सोनादाको यसमा एकैजना पनि पेसेन्जर छैन। अब हेर्नुहोस्, हामी त ट्राभल एजेन्ट हो, अहिले सबै अनलाइनको जमाना छ, अब कहीँको मान्छेले कहीँबाट पनि टिकट बुक गर्नु सक्छ।
हजुर।
अन्त यसमा त अब यो सोनादाकै हो, तिमी सोनादाको मान्छे, तिमीले बुक गरेर दिएको, त्यस्तो खालके प्रश्न तपाईँहरूको मनमा जुन चाहिँ आउँछ त्यो चाहिँ अलिक उचित होइन होला सायद। किनभने अहिले त सब संसारभरिबाट अहिले
होइन, त्यो त छैन। अब त्यो त अब तपाईँको एउटा बिजनेस छ होइन, तपाईँको एउटा बिजनेस छ, त्यसमा त कुरै छैन त्यस प्रकारको। तर एउटा आज क्लियरिफाई भयो कि सायद यो पेसेन्जर मतलब सबै
अन्त क्लियरिफाई चाहिँ अन्त यस्तो छ, हेर्नुहोस्, मेरो नम्बर जुन चाहिँ त्यो भाइरल भएको लिस्टमा पनि छ।
हजुर।
तपाईँलाई ज्यादै कसैलाई त्यस्तो खालको जिज्ञासा भयो, मलाई डाइरेक्ट तपाईँहरूले फोन गरेर पनि मलाई सोध्नु सक्नुहुन्छ, म तपाईँहरूलाई क्लियरिफाई गरिदिन्छु, तपाईँलाई म सेटिस्फाई बनाएर पठाइदिन्छु कि अँ हो मैले भनेको कुरो।
हजुर।
किन हेर्नुहोस्, आज म पनि यहीँको उयस हो, म कुनै यस्तो झोलमोल गरेर म भोलिको दिनमा टाप लगाइहाल्ने खालको पनि होइन, किनभने सबै मेरो त आजदेखिको होइन, हामी पनि त सबै ट्र्याकिङ हुँदैछ। म पुलिस प्रशासनसँग सबै डिपार्टमेन्टसँग म सम्पर्कमै छु, तपाईँहरू ढुक्कै भएर बसिदिनुहोस्। यसमा सोनादाको एउटा पनि छैन। एउटा यसमा हामीले भेट्यौँ पूजन अग्रवाल भन्ने, जो चाहिँ सिलगढीको छ, उसकोसँग पुलिसको तपाईँको हेल्थको सबैसँग उसको कन्सल्ट भइसकेको छ।
अब ऊ अहिले होम क्वारेन्टाइनमा छ, उसको सबै कुरो नेगेटिभ छ, केही सुर्ताउनु पर्ने त्यस्तो छैन।
अहिले एउटा क्वेसन चाहिँ के छ भने जुन प्रकारको यो 11जना पेसेन्जरहरू छ है, जुन त्यो फ्लाइटमा आयो, त्यो फ्लाइटमा आउने पेसेन्जरहरू मतलब सबै त्यो सुनिता देवी अग्रवाल, ए सुनिता देवी यो के अरे सिंहसँग आएको थियो, तर किन चाहिँ नाम चाहिँ सोनादाको मात्रै आउँदैछ भन्ने त्यो जनताको एउटा गुनासो छ क्या, सोनादाको नाम बदनाम गराउने हो कि भन्ने पनि हुँदैछ कि, त्यो अलिकति क्लियर गरिदिनु।
हजुर, होइन, अब सुन त, होइन होइन होइन, अब त्यो मैले भनिहालेँ तपाईँलाई, त्यो मैले भनिहालेँ, त्यो एउटा एजेन्सीले गर्दाखेरि अब एजेन्सीमा एउटा पिएनआरमा बुक भएको, हेर्नुहोस् यो 10वटा जुन चाहिँ छ तपाईँहरूले कहीँबाट खोज लाउनु सक्नुहुन्छ, आउनुहोस् म तपाईँलाई सबै कागज देखाइदिन्छु।
हजुर हजुर
यो सिङ्गल पिएनआरमा भएको टिकट भन्ने कुरोको सबैभन्दा मूल धर नै पिएनआर हो, चाहे ट्रेनको टिकट होस् चाहे फ्लाइटको टिकट होस्, पिएनआर हो।
हजुर।
एउटा पिएनआरमा एउटै एड्रेस एउटै मोबाइल नम्बर जान्छ, 10वटाको पिएनआर नम्बर र 10वटा मोबाइल नम्बर र 10वटा एड्रेस जानु सक्दैन। त्यसले गर्दाखेरि कम्पनीले म मूल आइडी धारक हो, यसको मेरो एजेन्सीबाट बुक भएको भनेर उनीहरूले मेरो एड्रेस हालेको। अब जति पनि छ, अब हेर्नुहोस् तपाईँहरू, एउटा कुरो तपाईँलाई अझै म क्लियरिफाई गरिदिन्छु। जुन चाहिँ सुनिता देवीको छ यसमा टिकट, सुनिता देवीको पनि एड्रेस जुन चाहिँ छ त्यो नोइडाको एड्रेस छ, हालाकि उहाँ हुनुहुन्छ कालिम्पोङको, तर नोइडा चाहिँ यो ट्राभल एजेन्टको एड्रेस हो, यो सुनिता देवीको एड्रेस होइन। यो जुनै पनि टिकटमा हेर्नुहोस्, तपाईँहरूको घरमा पाइहाल्नुहुन्छ, तपाईँहरू आजकल आजभोलि सबै नै ट्राभल गर्नुहुन्छ, तपाईँहरू आफ्नो टिकट निकालेर हेर्नुहोस्, पुरानो टिकटहरू छ भने त्यसमा तपाईँहरूको पर्सनल एड्रेस कहीँ पनि हुँदैन, त्यहाँ एड्रेस सबै जग्गा ट्राभल एजेन्टको नै हुन्छ। अन्त त्यसले गर्दाखेरि तपाईँहरू भुलभ्रान्तिमा नबस्दिनुहोस्,
जो मतलब जो बाहिरबाट जस्तो नेटहरूबाट बुक हुन्छ। हजुर, होइन, मैले सोधेको जस्तो कि जो बाहिरबाट जस्तो अब कुनै एजेन्सीबाट बुक गर्छ त्यसमा चाहिँ एजेन्सीकै एड्रेस हुन्छ, त्यसको प्रोपर एड्रेस हुँदैन त्यो।
त्यसको हुँदैन।
ए
मतलब ट्राभल गर्नेहरूलाई चाहिँ त्यो मतलब कसैको डकुमेन्ट्सै छैन भनेपछि त्यस्तोहरूले पनि इलिगल पाउँछ?
होइन, डकुमेन्ट्स यस्तो हुन्छ हजुर, यस्तो हो, डकुमेन्ट्स चेक गर्ने हाम्रो उयस होइन।
हजुर।
डकुमेन्ट्स तपाईँको जस्तो एयरपोर्टमा सिआइएसएफ र बोर्डिङ पास जसले दिन्छ या एयरपोर्ट अथोरिटीले चेक गर्छ, ट्रेनमा टिटीले चेक गर्छ।
त्यहाँ चाहिँ
हामीलाई लिनुपर्ने काम हाम्रो खालि नाम मात्रै हो। आज म तपाईँलाई आइडी माग्नु सक्दिनँ, मेरो अथोरिटी छैन तपाईँको आइडी चेक गर्ने, तर म तपाईँको नाम माग्छु, तपाईँले जस्तो नाम दिनुहुन्छ म त्यो नामले बुक गरिदिन्छु। त्यसलाई भेरिफाई गर्ने चाहिँ तपाईँको त्यो एयरपोर्टको जिम्मेवारी हुन्छ, एयरपोर्ट अथोरिटीको।
भनेपछि होइन, तपाईँहरूले टिकट बनाउँदा चाहिँ कुनै प्रकारको जेरक्स कपीहरू माग्नु हुँदैन?
हामी जेरक्स कपी कुनै त्यस्तो खालको म्यान्डेटरी नै छैन।
मतलब कुनै इलिगल काम गरेर त्यो कुनै एजेन्सीको नामबाट या कुनै एजेन्सीको एड्रेसबाट पनि कतिजना मान्छेहरूले इलिगल काम गरेर त्यो ट्राभल गर्नु सक्ने रहेछ भनेपछि है,
अनि त्यसमा यस्तो छ, अब यो डिपार्टमेन्टलको हिसाबमा गयो भने यसमा एजेन्सीको तपाईँको केही पनि आउँदैन, किनभने त्यो एजेन्ट एड्रेस चाहिँ हुन्छ नि एजेन्सीको लागि हो, त्यो पब्लिकको एड्रेस त्यसमा हाल्ने कतै जग्गै हुँदैन।
मतलब कसैले इलिगल काम गर्यो होइन?
आज अब तपाईँ नै आज जस्तो एकतालको लागि मानिलानुहोस् कि कुनै रेलवे स्टेसनमा जानुभयो टिकट बनाउनु, तपाईँले के हाल्नुहुन्छ फर्ममा?
हजुर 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 हजुर।
तपाईँको नाम हाल्नुहुन्छ, फोन नम्बर हाल्नुहुन्छ, that's all. तपाईँको एड्रेस उनीहरूले लिँदैन, कहिले पनि लिँदैन, बस त्यही हो।
लिँदैन लिँदैन लिँदैन।
अन्त त्यति बेला चाहिँ कसलाई दोष लाउनु? त्यस्तै हो, हामीलाई पनि त्यही सम्झेर हिँड्नुहोस् न तपाईँहरूले।
अहिले होइन, मतलब अहिले सोनादाको जनता लगायत पहाडभरि नै अहिले यो भाइरल भइरहेछ होइन, यो जुन प्रकारले सोनादाको एड्रेस चाहिँ किन आयो भन्ने है, अघि तपाईँले भनिहाल्नुभयो त्यो एजेन्सी, तर हौ त्यस्तै अब सपोज चेन्नईको मान्छेको कुनै उनले गैर कानुनी इलिगल काम गरेको छ भने सोनादाको एड्रेस हालेर पनि त्यो पनि ट्राभल गर्नु।
हजुर, होइन, त्यसमा सुनादाको केही पनि आउँदैन, किनकि उसको अलरेडी उसको नामले बुक भएको टिकट हो।
हजुर।
किनभने म त एजेन्ट हो, म त अब को धेरै अब दोकान खोलेपछि त धेरै रकमको मान्छेहरू आउँछ, तपाईँहरूलाई यादै छ। अब त्यसमा म एक एकजनालाई त म त भेरिफाई गर्नु सक्दिनँ पनि होला सायद। अन्त
हुन्छ सर, धन्यवाद, तपाईँले त सबै क्लियरफाई गरिदिनु भयो त्यसको लागि होइन।
गरिदिनु भयो। अरू पनि कसैलाई केही कुनै पनि रकमको कुनै प्रश्नहरू छ भने मलाई डाइरेक्ट गरेर तपाईँहरूले त्यसरी प्रेसमा वाट्सएपमा फेसबुकमा नहालेर मसँग डाइरेक्ट सम्पर्क गरेर पहिला कुरा बुझ्नुहोस्, त्यहाँबाट त्यसको पछि तपाईँहरू कारबाही गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्छु।
अन्तमा यो सोनादाको जनतामा अहिले जुन प्रकारको भय, आतङ्क, डर छ है, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ एउटा एज अ सोनादाको बासिन्दा भएर चाहिँ?
सोनादाको बासिन्दाको हिसाबमा म चाहिँ अब त्यही भन्छु, तपाईँहरू प्यानिक नहोइदिनुहोस्। यसमा सोनादाको एकजना पनि छैन, भगवान्ले को आशीर्वादले गर्दा अहिलेसम्म हामी सोनादावासी सुरक्षित पनि छौँ। अन्त तपाईँहरू त्यसरी प्यानिक नहोइदिनुहोस्। सबै चिजको लागि अहिले हेल्पलाइन नम्बरहरू बनाइएको छ सरकारको तर्फबाट, त्यो हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्नुहोस्। अब यो त वर्ल्ड वाइड यो एउटा नेचुरल उयस हो है, बिमारी यो प्रकोप हो यो त।
बिमारी छ, बिमारी भन्छ।
अब यसोसँग त अब तपाईँहरूले सबैले सरकारको गाइडलाइन र WHO guideline अनुरूप तपाईँहरूले कार्य गरिदिनुहोस्, घरमै बसिदिनुहोस्, मास्कको उपयोग गरिदिनुहोस्, सबै सन्चो बस्नुहोस्।